के खान्छ नि त? लस्सी भाङ हालेर के? भाँगाको मासु, अचार, हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु नयाँ भिडियो ल्याएर। साथीहरू, हजुरहरू सबैजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जोडिनु होला। साथीहरू, म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ म जाँदैछु साथीहरू, मेरो आन्टीको छोराको भाइको भनौँ न, भाइको भात खुवाइ छ अरे। अनि आन्टीले फोन गरेर बोलाउनु भएको थियो, त्यही भएर चाहिँ म भाइको भात खुवाइमा जाँदैछु। अब टिका सिका त लाउनु न, टिकाहरू त लाउनु न होला, अनि जुठो लाग्छ नि त, त्यही भएर अब चाहिँ भात खुवाइमा आओस् अनि सानोतिनो बनाउँदैछौँ अनि सामान्य हो भनेर चाहिँ आन्टीले फोन गरेर बोलाउनु भएको थियो, त्यही भएर चाहिँ जाँदैछु साथीहरू। यहाँनिर उता अर्को घरमा चाहिँ बिहे हुँदैछ साथीहरू, त्यही भएर चाहिँ बाहिर गएर नबोलेको, बाहिर उहाँहरूलाई डिस्टर्ब हुन्छ भनेर म चाहिँ भित्रदेखि बोल्दैछु साथीहरू। यिनीहरूलाई चाहिँ ज्वरो आएर साथीहरू, पहिला यसलाई आयो अनि पछि अर्को सानो बाबुलाई आयो, रोमनलाई आयो साथीहरू। ज्वरो पालै पालो पालै पालो, सायद मौसम पनि यस्तै भएर होला यी दुइटालाई ज्वरो आएको छ। यिनीहरूलाई चाहिँ घरमा छोडेर जाँदैछु म। अब एकछिन जान्छु अनि फेरि एकछिन उता के के हुन्छ अनि गरेर चाहिँ फेरि म आउँछु। सबैजनाले मेरो फुल्ली भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला साथी।
गाइज, हामी भात खुलाइमा जान ला, भात खुलाई त भन्छन् नि, हो त्यहीँ जान ला हामी। अब आन्टीले स्कुटी चलाउनुहुन्छ, जाने हो के गर्ने। बाई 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 बाई। ल पछाडि बस्नु। हामी अब जान लाम, अब बाबुको लागि कपडा किनिदिने रे होइन।
कहाँ किन्ने? यहाँ कि माथि बजार है?
कहाँ यहाँ कहाँ यहाँ कहाँ हुन्छ पाइन्छ?
त्यहाँनिर पनि पाइन्छ। च्याङ च्याङ। अब हामी जाँदैछौँ साथीहरू, टक्क लाएर
घुम्न।
यहाँ घरमा दुईवटा बाबुहरू बिमारी छ। मौसमै यस्तै भएर होला कि है,
यस्तो गर्मी छ,
पालै पालो पालै पालो बिमारी हुन्छ।
बाबुहरू बिरामी भएको भए बाबुहरूलाई पनि लाग्थ्यो।
मलाई पनि यसो मलाई पनि रुघा ज्वरो लाग्छ जस्तो भएको
यसो सुतेको थिएँ म त, सुतेको थिएँ म, जान्न सोचिराखेको थिएँ एकछिन त अर्कै।
हो। भात खाने मान्छे सुतिरहन् साथीहरू, यहाँ हेर्नु देखाउनु त, ल हेर्नुहोस् यहाँ सुतेका। यता हेर, उता फर्काउनु। ढाका टोपी पनि ट्याक्क लाने फेरि। ए उठे गर, उठे गर। भाती खाने हो कि नै? भाती खाने हो कि नै? हाँसिन अहिले, अहिले हाँसिन। ढाका टोपी कोल्टे भइसक्यो। हेलो हेलो, यो कसरी हेर्छ भाइ, हेर त कति राम्रोसँग, कति राम्रो छ हाँसेकी हुन्। भाती खाने हो अबे लजाइकन। ल हेर्नु साथीहरू, यहाँ चाहिँ अब रेडी हुनुलाई रेडी हुँदैछ। यहाँ मान्छेहरू आइसक्नुभयो। यहाँ छिन् मेरी बुहारी, यहाँ हुनुहुन्छ। यहाँ खाना चाहिँ रेडी भइसक्यो साथीहरू।
लाजको पसार।
म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु। यिनी चाहिँ यहाँ छिन्। टिका त लाउने होइन होला है, माला लगाए।
बाबुलाई
तिम्रो बाबु भयो भने नि म यस्तै गरी माला है। अनि टाउको माथि
टोपी नै खस्यो।
ढाका टोपी खस्यो, खस्यो ढाका टोपी खस्यो। अब भाती खाने है आजदेखि है।
आजदेखि त भात
त्यही थियो क्या।
भल्गर।
भल्गर।
लौ भल्गरमा देख्यौ त पनि।
देखियो।
अरे मैले त आमाले सिक्री पनि तानिदिनु त। दिदी
आमा है।
ए लगाइदिन्छ नि अहिले अब हेर्नु। दिदी
ल खानको लागि कस्तो गर्छ अनि के गर्नु?
आमा
टिका त छैन के अरे है।
यहाँ आउनु। टिका छैन। नाइ नाइ भन्छ।
गिफ्ट। अब गिफ्ट दिएपछि शान्त भए।
भाग्यमानी भए।
के बनाउने रे? स्याउ केरा खाएको।
फल्नु पाएपछि खानु पर्यो।
दिदी ल्याउनु न, म तपाईँको मोबाइलमा टिकटक बनाउनु।
त्यहीको मुख देख्यो न।
आन्टीले खुवाइदिनु भयो।
पैसा
पैसा सोधेको
यहाँ चाहिँ खाना खाने सुरु भइसक्यो साथीहरू।
कसले भन्थ्यो?
मेरो मुखले खानै मिलेन।
एउटा ल्याएको थिएँ। पानी हाल्न खान्छु।
ल ल, राम्रोसँग खाऊ है।
ओके। कस्तो छ खाना?
राँगाको मासु, अचार, पुलाउ छ साथीहरू। अब चाहिँ हामी खाँदैछौँ।
खाने कार्यक्रम चल्दैछ यहाँभित्र। यस्तो हो। राम्रोसँग खानु है।
के भन्नु?
अलि मार खालेस् त धेरै नगर।
गर्मी कस्तो है? खाइसके थपे मैले।
साथीहरू, हामी चाहिँ घाममा हिँड्दैछौँ, आन्टीको रुममा जाँदैछौँ साथीहरू। यस्तो घाममा हिँडाल्नु भएको छ। ल हेर्नुहोस्, हाम्रो यहाँ आन्टीले हिँडाल्नु भएको छ। हामी चाहिँ यता हो र, हामी चाहिँ त्यहाँ भात खुवाइ चाहिँ भ्याइएर अनि यता आन्टीको रुममा जाऊँ।
म थाहै छैन।
थाहा छैन कुन ठाउँ? साँझबाट सिधा यो रोड ठ्याक्कै साँझ चोकमा निस्किन्छ।
ए ल हेर्नुहोस्, म उता जान लागेको थिएँ कि। ल हेर्नु, यस्तो घाम छ, यस्तो घाम छ। अस्ति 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 चाहिँ पानी आएर यति हैरान बनायो, अनि एक दिन पानी आएन भने यति गर्मी हुन्छ यहाँ। नजिक छ भनेर यति टाढा त हिँडाल्नु भएन यार आन्टी। हेर त, स्कुटी ल्याएर आउँथ्यौँ नि। ल हेर्नुहोस्,
अरे ऊ अगाडि हो।
कहाँ? यही होला सायद।
त्यहाँबाट फेरि यस्तो जानुपर्छ।
भयो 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 बिचरा हौ। ए यही हो भनेको थिएँ नि मैले। खोल्नुहोस्।
नानी।
आइयो साथीहरू, फाइनली गर्मीमा पुग्यो।
जाम उतादेखि।
अझ कता हो के? ल हेर्नुहोस्, हामी हिँड्दैछौँ, अझै पुगेको छैनौँ भनौँ। कुन मोटरमा आन्टी?
यहाँमा।
ए यहाँकै हो है। अलि राम्रोसँग ध्यान पुऱ्याएर गर्नु होला। यो सल अट्क्यो अरे,
हालेको
त्यो मोटरमा अरे पुरै सल अट्केर सास न बास भएको अरे। हे भयो। अनि यहाँले फेरि त्यो मोटर बन्द गर्न छोडेर त्यो सल तान्न जानुभयो अरे। पुग्यो फाइनली। गिलास त मरटै छ त। त्यो के भन्छ नि इन्डियामा के खान्छ नि त, लस्सी, भाङ हालेर के भाङ खाने गिलास हो यो। इन्डिया ल्याएको हो नि हो।
शिवरात्रिको थाहा पाइहाल्नु भयो।
ल साथीहरू, आज चाहिँ डुल्ने काम मात्रै भयो। अनि एक ठाउँमा गएर भात खुवाइ पनि गरियो, भ्याइयो।
भयो।
त्यहाँबाट पनि फेरि आन्टीको
भात पकाउनु भएको थियो, भात पकाउनु भएको थियो, भात
बिहान जाउलो पकाइदिएको थियो। अनि आन्टीको रुममा पनि गइयो साथीहरू। अब चाहिँ फाइन, अब घर चाहिँ पुग्यौँ साथीहरू। यहाँको बिहा पनि सकिएछ, यहाँ हेर्नुहोस्। अनि हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। Bye bye.